गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। गुरु वशिष्ठाय नमो नमः। समादरणीय श्रोतृवृन्द, अध्यात्म चिन्तक, योग चिन्तक तथा मुमुक्षु योग साधक योग साधिकाहरूमा सबभन्दा पहिले नमन गर्दछु र मैले उत्पत्ति प्रकरणका विषयहरूमा आधारित भएर योग वासिष्ठका कुराहरू यहाँ वर्णन गर्दैछु र यसभन्दा अगाडि अर्थात् 17औं सर्गसम्मका कुराहरू मैले यहाँ वर्णन गरेँ र अब उसमा म 18औं सर्गको कुराहरू यहाँ वर्णन गर्न गइरहेको छु। 17औं सर्गमा मण्डपाख्यान, मण्डपको आख्यान जुन बताउने क्रम थियो वशिष्ठको रामलाई, र त्यसभित्र मैले बताएँ यहाँहरूलाई पद्मनाभ नाम गरेका राजा र लीला नाम गरेकी रानी दुईटाको दौत्य सम्बन्ध असाध्यै राम्रो थियो। राम्रो भएकै कारणले गर्दा पतिको हित चिन्ताको लागि उनले तपस्या गरिन् त वास्तवमा पतिलाई नसोधिकन गरेको कारणले गर्दा पतिको देहावसान भयो र उनी शोक विह्वल भइन्। सरस्वतीको उपासना गरेकी कारणले गर्दा सरस्वती त खुसी नै थिएन र आफ्नो मरेको पतिको लासलाई फुलले छोपेर अनि उनी ध्यानमस्त भइन् र पतिको लोकमा पुगिन् र त्यहाँ जस्तो यो लोकमा देखे कि त्यही सम्पूर्ण जस्तै पति पद्मनाभ उस्तै पत्नी रानी, त्यहाँ पनि उनकी नाम पनि लीला, मन्त्रीहरू उस्तै, राज्य पनि उस्तै, त्यहाँको सम्पूर्ण भौगोलिक अवस्था, राजनैतिक अवस्था, दरबारको अवस्था जस्ताको तस्तै देखेर उनले ठानिन् कि मेरा राज्यका सबै मान्छे मरेछन् क्या। उनी झस्किएन्, बिउजिएन् र फेरि उनी यसो राज्य बोलाइन्, आफ्नो राज्यमा बोलाइन्, जस्ता तस्तै छन्। अनि उनलाई फेरि आश्चर्य भयो। त्यसपछि गएर देवीलाई सम्झिन्, देवीले आकाशवाणी गरिन्। उनले भनिन्, वास्तविक रूपमा तिमीले भ्रम देखेकी हौ, तिमी दुईटा चिदाकाशमा तिमी पुग्यौ। चिदाकाश आकाश, चिदाकाश, चित्ताकाश, चिदाकाश र आकाश। आकाश र चित्ताकाशको बिचमा चिदाकाश हुन्छ। चिदाकाश अत्यन्त क्षणिक हुन्छ, एकदम छोटो समयको हुन्छ। त्यो समयभित्र तिमी प्रवेश गर्यौ र आफ्नो पतिको लोकमा भएको कुरा देख्यौ, तिमीले अनुभूति गर्यौ। चिदाकाश तिम्रो चित्तभित्र जे अवस्था छ त्यही अवस्था तिमीले देखेकी हौ। वास्तविक रूपमा त्यो शून्य हो, त केही पनि होइन, सर्प डोरीमाथिको सर्पको भ्रम हो भनेर यसरी सम्झाइदिनु भयो। त्यसैले त्यसलाई तिमी निशेष गर्न सक्छौ, त्यसलाई अत्यन्त अभावको अवस्थामा लैजान सक्छौ भने तिमीले परमपद प्राप्त गर्छौ देवी भनेर यसरी बताइएको प्रसङ्ग थियो 17 सर्गसम्म। 18औं सर्गमा फेरि त्यही कुरा सुरु भएको छ। वशिष्ठ भन्दै हुनुहुन्छ, एकातिर देवी छक्क परेकी छन्, फेरि ध्यानमा बस्छन्, मरेका पतिको लोकमा पुग्छन्, फेरि ध्यानबाट बिउजिन्छन्, मरेका पति यहाँ लास छ तर राज्य उस्तै छ। त्यो उनले देख्ने एक खेर मात्र होइन, पटक पटक उनले त्यस्तो देखिरहेपछि उनले झन् छक्क पर्छन्। र अनि लीलाले सोचिन्, आदर्शेन्तर्बहिश्चैव यथा शैलो नुभूयते बहिरन्तश्चिदादर्शे तथा सर्गो नुभूयते। के भएको यो? जसरी व्यक्तिले ऐना अगाडि राखेको छ भने त्यो ऐना आफू जस्तो छ त्यस्तै देख्छ, यहाँ जस्तो छ त्यस्तै देख्छ। पछाडिपट्टि हिमाल पर्वत पहाड श्रृङ्खला समतल जस्तो छ आदर्शमा त्यस्तै देख्छ। अहिले यो भौतिक संसारको कुरा पनि त्यस्तो हो, जस्तै आदर्शमा देखेको जस्तै चिदाकाशमा गएको अवस्थामा यसरी देख्न सकिन्छ। बहिरन्तश्चिदादर्शे चिदादर्शे तथा सर्गो नुभूयते। चिदादर्श अहिलेको आदर्श, आदर्श भनेको ऐना जस्तो मात्र, चिदादर्श पनि त्यस्तै हो। चित लोकमा गएर ऐना हेरे जस्तै देखिन्छ भनेर लीलाले त्यो अनुभूति गरिन्। त्यो अनुभूति गरिसकेपछि उनी त्यहाँबाट सरस्वतीको फेरि आराधना गर्छन्, स्मरण गर्छन्। कुमारी देवीको रूपमा सरस्वती अब सामान्यमै भौतिक रूपमा, पहिला त आकाशवाणीले सम्बोधन गर्दै थिएन, अब कुमारीको रूपमा देवी सरस्वती अगाडि प्रकट हुन्छन्। प्रकट भइसकेपछि दण्डवत प्रणाम गर्छन्। दण्डवत प्रणाम गरेर अनि लीलाले सोध्छिन्, त्रिजगत प्रतिबिम्ब श्री बहिरन्तश्च संस्थिता तत्रैव कृतिमा का स्यात् कासु वा स्याद कृतिमा। हे देवी, त्रिजगत बाहिर र भित्र पो देखिँदो रहेछ। त्यस कारणले मैले बाहिर देखेको र भित्र देखेको जुन जगत छ त्यो कृत्रिम हो कि अकृत्रिम हो, मैले बुझिनँ। मैले के देखेँ, कृत्रिम देखेँ कि अकृत्रिम देखेँ, मलाई बताइदिनु पर्यो। देवीले त्यहाँ प्रश्न गर्नुहुन्छ, के हो कृत्रिम भनेको, के हो अकृत्रिम भनेको, तिम्रो बुझाइमा तिमीलाई कस्तो लाग्छ, तिमीले के चाहिँ बुझेको छु भनेपछि त्यहाँबाट लीलाले भन्छन्, यदाहम इह तिष्ठामि तम च देवी स्थिताम्बिके असौ असाव कृतिमा सर्ग इति देवी शिवे वेद्म्यहम वेद्मि अहम। मलाई के लाग्छ भने तिमी त्यहाँ हुनुहुन्छ, तपाईँ त्यहाँ हुनुहुन्छ, म यहाँ छु, यो चाहिँ अकृत्रिम जस्तो लाग्छ। मैले जुन ध्यानमा देख्छु मेरा पतिदेवको लोक, त्यो चाहिँ कृत्रिम हो कि जस्तो लाग्छ, कृत्रिम भनेको काल्पनिक जस्तो लाग्छ। अहिले यो तिम्रो तपाईँको र मेरो जुन उपस्थिति यहाँ भएको छ त्यो चाहिँ अकाल्पनिक अथवा सत्य जस्तो मलाई लाग्छ, मेरो अनुभूति चाहिँ त्यस्तो लाग्छ। भनेपछि देवी भन्नुहुन्छ, कृत्रिमो कृत्रिमत् सर्गात न कदाचन जायते नहि कारणत कार्यम उदेति त्यस उदेत्यसदृशं क्वचित, उदेत्यसदृशं क्वचित, उदेति असदृशं क्वचित। के बताउनुहुन्छ त भने कृत्रिमबाट अकृत्रिम बन्दै बन्दैन देवी, अकृत्रिमबाट कृत्रिम पनि बन्दैन। उदाहरणको लागि स्वर्गमा, स्वप्नमा, स्वर्गको कुरा गर्छु मैले, स्वप्नमा भएको कुरा बिउजेपछि ल्याउन सकिन्छ? सकिँदैन। एक बाजी राजा जनकले सपना देखे। सपनामा असाध्यै भोक लागेछ, प्यास लागेछ उनलाई, अनि खानेकुरो नै पाएनन्, पानी खान नै पाएनन्, एकदम छटपटी रहे, पानीको लागि उनी दौडिरहेछन्, खानेकुराको लागि दौडिरहेछन्, दौडिँदा दौडिँदै ढले, बेहोस भए, बिउजे। बिउजेपछि ओहो झल्यास भयो, अब भोक, अब मलाई सपनामा लागेको भोक सत्य हो कि असत्य हो? बिउजेपछि उनी अब दरबारमा के कमी छ र? नजिकै रसोई छ, नजिकै तपाईँको खानेकुराको भण्डार छ, पानी छ त्यहाँ नजिकै। अनि उनले सोचे, यो सपनामा मैले यो विपनामा भएका यो खाद्य पदार्थ र यो पानी मैले किन पाइनँ? त्यहाँ भोकले मैले तडपिनु पर्ने, बुझेनन् उनले। र उनी त्यसपछि गएर अब ज्ञान आर्जन गर्नुको लागि उनी हिँडे भन्ने प्रसङ्ग छ त्यो एउटा। तर यसको अर्थ के त भने अहिले विपनामा देखिएको वस्तु सपनामा लैजान सकिँदैन, सपनामा देखिएको वस्तु विपनामा ल्याउन सकिँदैन। देवीको आशा यही हो, कृत्रिमबाट कृत्रिमै बन्छ, अकृत्रिमबाट अकृत्रिम बन्छ। कृत्रिमबाट अकृत्रिम बन्न सक्दैन, अकृत्रिमबाट कृत्रिम बन्न सक्दैन। सपनाको सामग्रीबाट विपनामा कुनै वस्तु निर्माण गर्न सकिन्छ, त्यो कृत्रिम हो। अहिले सपना पछिको जागृत अवस्था अकृत्रिम हो। त्यस कारणले कृत्रिम वस्तुबाट अकृत्रिम बन्न सक्दैन, अकृत्रिमबाट कृत्रिम बन्न सक्दैन। यहाँ माटोबाट भाँडो अकृत्रिमबाट अकृत्रिमै बन्छ, काल्पनिक बन्न सक्दैन। बस यस्तो कुराहरू। त्यसैले यहाँ भन्न खोज्नु भएको के हो भने कृत्रिमो कृत्रिमात् सर्गात न कदाचन जायते नै कारण। त्यस कारणले कृत्रिममा तिमी थियौ, चिदाकाशमा तिमी ध्यानमा कृत्रिममा थियौ, अर्को अकृत्रिम तिमीले देख्यौ, पद्मनाभको जुन राज्य देख्यौ, बस त्यो पनि कृत्रिमै देख्यौ। त्यसैले कृत्रिमबाट कृत्रिम बन्दैन, त्यो सत्य देखेकी होइनौ भन्न खोज्नुभयो यहाँ। अनि त्यसपछि गएर लीलाले यहाँ प्रश्न गर्नुभएको छ, दृश्यते कारणात् कार्यम सुविलक्षणमम्बिके। अम्बा दातुम अशक्ता मृद घटस्तज्जस्तास्पदम। यसो भन्न खोजेको चाहिँ के भने जस्तो माटोको थुप्रोले पानी ल्याउन सक्दैन, त्यसैले त्यहाँ सहज कारणहरू मिलेर त्यो माटोबाट यति घैँटो सैँटो भाँडो बन्यो भने त्यसबाट पानी ल्याउन सकिन्छ। केही कारण त चाहियो केही कुराहरू बन्नको लागि। मलाई चाहिँ यस्तो अनुभूति हुन्छ। त्यस कारण कारणबाट कार्य बन्छ, विलक्षण तरिकाले पनि बनेको छ हे देवी, मैले देख्छु मैले, तर यो चाहिँ कस्तो हो अझ मैले प्रश्न बुझ्न सकिनँ भनेर भन्छन् त्यहाँ है। त्यो लोक अथवा ध्यानस्थ लोक र अहिलेको जागृत अवस्थाको लोकको बिचको भेद जान्न खोजिरहेका छन् उनले। देवीले त्यही विषयमा बताउन खोज्दैछन्। देवी के भन्दैछन् त भने सम्पद्यते यत् कार्यम कारणै सहकारिभिः मुख्य कारण वैचित्र्यम किञ्चित तत्रावलोक्यते। किञ्चित तत्रावलोक्यते। कारण त केही छ, किन छ? तिमीले यो जगत जाग्रत अवस्थामा धेरै कुराहरू देखेर चित्तमा लगेर थोपारेकी छेउ, स्मृतिमा लगेर तिम्रो राखेकी छेउ। अवचेतनमा तिम्रो यो जगतको कुन अवस्था छ त्यो अवस्था तिमीले राखेकी छौ, त्यो कारण हो, सहकारी कारण त्यही हो। र तिमीले जब ध्यानमा देख्छौ बस त्यही कारणको कारणबाट कार्य भयो। कार्य भयो, कस्तो कार्य हो त भने तिमीले फेरि जस्तो यो लोकमा देखेकी छौ आफ्नो पतिदेवलाई, त्यस्तै तिमीले पतिको लोकमा त्यस्तै लोक देख्यौ, त्यस्तै मान्छे देख्यौ, त्यस्तै मन्त्रीहरू देख्यौ, त्यस्तै राज्य देख्यौ, सम्पूर्ण कुराहरू तिमीले त्यस्तै देख्यौ। यो देख्नको कारण यही नै हो। जसरी घट निर्माणमा सहकारी कारणहरू नभइकन घट बन्दैन, त्यसै गरी स्मृति पनि एउटा सहकारी कारण जस्तै हो भनेर यसरी यहाँ बताउनु खोज्नु भएको छ देवीले। र तिम्रा पति अर्को लोकमा रहनु र त्यहाँ जगत सिर्जना गर्नु यो पृथ्वी कारण होइन, पृथ्वीको कारणले होइन। पृथ्वी त अकृत्रिम हो, तर तिमी कृत्रिम कल्पना गरिरहेकी छौ चिदाकाश। त्यो कृत्रिम कल्पना गरेकी कारणले गर्दा त्यही सहकारी कारणको आधारबाट तिम्रो कृत्रिम लोक अर्को खडा भयो पद्मनाभको। कृत्रिमबाट कृत्रिम हुन्छ, कृत्रिमबाट अकृत्रिम हुँदैन, अकृत्रिमबाट कृत्रिम हुँदैन। यो चाहिँ यो मिल्दैन यो। तर कृत्रिमबाट कल्पनाबाट कल्पना किन नहुनु? कृत्रिम भनेको कल्पना हो, कल्पना संसार हो, जसलाई तिमीले समेटेकी छौ आफ्नो चिदाकाशभित्र, आफ्नो मनभित्र समेटेकी छौ, आफ्नो चित्त आकाशभित्र समेटेकी छौ। बस त्यही कारणले गर्दा तिमीले अर्को लोकलाई स्पष्ट देख्न सकेकी छौ। कारणानाम ममावेपि योधेति सहकारिता तत्पूर्व कारणा नान्यत सर्वे नेत्यनुभूयते। अर्थात् पूर्व कारण तिम्रो सहकारी कारण भनेको स्मरण हो, सम्झना हो। त्यही सम्झनाको कारणबाट तिमीले अर्को लोक देख्न पुगेकी छेउ। सत्य यही नै हो। अब यसमा लीलाको प्रश्न छ। स्मृति सा देवी मद्भर्तु तथा स्फारत्वमागता स्मृति तत्कारणं वेद्मि सर्गोयम् इति निश्चय। मैले स्मृतिलाई नै कारण ठाने। हजुरले जे भन्नुभयो यो कुरा मलाई पनि सत्य लाग्यो, स्मृति नै हो। मेरो लोग्नेको जुन लोकमा म पुगेँ, वास्तवमा म स्मृतिभित्र लोग्नेलाई राखेको छु, यो लोकलाई राखेको छु। त्यति मात्र होइन, मैले सम्पूर्ण कुराहरू बानी बेहोरा, उनका सबै शरीरको आकार प्रकार, त्यसपछि गएर उनका रानीहरूको कुरा सबै मेरो स्मृतिभित्र छ त। अनि त्यही प्रकट भएको रहेछ कि क्या हो त्यसो भए त भनेर यसरी लीलाले देवीलाई सोधेपछि देवी भन्नुहुन्छ, स्मृति राकाश रूपा च यथा तज्जस्तथैव ते भर्तु सर्गो नुभूतोपि सव्योमैव तथा बले। हे अबले, स्मृति आकार रूपाश्च यथा तज्जायते। जस्तो आकार छ, स्मृतिको आकार छ, त्यही स्मृतिको आकारबाटै तिमीले अर्को लोकको आकार आकारित भएको हो। भर्तु सर्गो नुभूतोपि सव्योमैव तथा भने आकाशै हो। किन यता तिम्रो स्मृति आकाश जुन छ त्यो आकाश थियो, तिमीले अर्को लोकको कल्पना गर्न पुग्यौ, भर्तुको लोकको कल्पना गर्यौ, त्यो पनि कस्तो त भने आकाश नै हो। यो पनि आकाश, त्यो पनि आकाश, चिदाकाश आकाशै हो। आकाशबाट आकाश केही फरक छ? आकाशबाट आकाश कुनै पनि फरक हुँदैन। अर्थात् आकाशदेखि आकाशको भिन्नता नै हुँदैन, त्यस्तै हो। लीला फेरि भन्छन्, स्मृत्याकाशमयं सर्गो यथा भर्तु मयोदिता तथैवेवमहं मन्ये ससर्गोत्र निदर्शनम। मैले वास्तविक रूपमा हजुरले भनेको अनुसारै यो स्मृत्याकाशमयं सर्गो, यो जगतको जुन सृष्टि छ नि त, यो वास्तवमा स्मृत्याकाशै हो त। त्यसो भए ब्रह्मको जुन सृष्टि छ यो जगत, के त उनको पनि स्मृति आकाश नै हो त? कस्तो हो, अझ मलाई स्पष्ट पारिदिनुहोस् न त भनेर भन्नुहुन्छ। अनि देवी भन्नुहुन्छ, एवं मे तत् सर्गो भर्तुस्तर्भाति भासुर तथैवायं इहात्मा पश्यामे तद अहं सुते। हे सुत, तिम्रा पतिको आत्मा जुन छ त्यो असद भान भइरहेको छ। त्यो असद भानमा सद्भान त हुनै सक्दैन। त्यस कारणले तिमीले सत खोज्नु व्यर्थ प्रयास हो। असतबाट तिमीले सत खोज्न सक्दिनौ, सतबाट मात्रै सत खोज्न सकिन्छ। तिम्रो स्मृति मण्डपका कुराहरूबाट तिम्रो पतिदेवको लोक प्रकट भएको हो, त्यो पनि असत नै छ। सतबाट त्यो असत सत भएकै होइन। यो कृत्रिम थियो, त्यो पनि कृत्रिमै भयो। यो असत थियो, त्यो पनि असत नै भयो। त्यस कारणले सत खोजेर तिमीले पाउँदैनौ। स्मृति मण्डपमा जस्तो छ तिम्रो, त्यस्तै पतिदेवको लोक भाश्रित भएको, भाषित भएको हो, आभासित भएको हो, त्योभन्दा अरू के पनि होइन भनेर यसरी यो 18औं सर्गको विषयहरू मैले यहाँहरूलाई प्रकाश गरेँ। केही विषयहरू अलिकति बाँकी छ, यसको अर्को भिडियोमा मैले फेरि भन्नेछु। यति भन्दै अहिलेलाई मैले विश्रान्ति लिएँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।